आउन खोजे।
भाउ सबभन्दा भाउ चाहिँ नखोजे।
सुन न, मेरो कुरा सुन। बेहोरा देखायो कि यही बेहोरा भएर झगडा गर्ने।
पोखरेली नानी डान्सिङ इन भजन। घन्टी। हाइवेमा चलाउँदा डर लागेको छ कि छैन? उही बिस्तारै।
डकेट फिल्म हेर्न आएको छ, फिल्मको नाम थाहा छैन। यस्तो यस्तो गुवाकरलाई लिएर आएको छु।
खाइयो, पियो, अलिअलि लगाइयो पनि।
हात हेरौँ, थोपडा हेरौँ, के मिल्छ तर मिल्दैन, ठिक छ। यो वाला पर्फ्युम कसैले ट्राई गर्नु भएको छैन भने गर्दा हुन्छ, तर नगर्नुहोस्, किनकि हामीले गरिरहेको छौँ त्यही भएर। सो हेलो, गुड मर्निङ, नमस्ते, सत श्री अकाल जी। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो स्वास्थ्यमा सब हुनुहुन्छ होला नि। के छ त हालखबर? आफ्टर लङ टाइम फेरि भ्लग भइरहेछ, किनभने कहिले कसो हामी बिजी भइहाल्छौँ, कहिले घुमिरहेको छौँ, कहिले बिजी भइहाल्छौँ, त्यही भएर के बोलेको। अनि आजको प्लान चाहिँ के छ?
केही छैन।
पहिला सुरुमा सिएनसोलको सामानहरू आएको छ, त्यो सामानहरू लिनुपर्नेछ। Then सिएनसोलको अर्डरहरू डेलिभर गर्नुपर्नेछ। Then आज हामी जाँदैछौँ मुभी हेर्न।
मुभी डेट।
कोसँग हजुरहरूले थाहा पाउँदै गर्नुहुन्छ। एउटा आज हामीसँग के हुन्छ, स्पेसल गेस्ट हुनुहुन्छ है।
हो।
मख पर्ने होइन फेरि त्यहाँ स्पेसल भने भएर यो भ्लगको लागि भने। अनि त्यो अब हामीलाई के अरे 3:30, 3:20को सो छ, देख्न सक्नुहुन्छ यहाँ 2 बजेर 45 मिनट जान लागिसकेछ। अब चाहिँ हामी निस्किहाल्नु पर्ने हुन्छ। फटाफट अर्डर सर्डर लिएर यताउता के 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 गरेर हेर्दै गर्नु न, सबैले भनिदियो भने के हुन्छ र। अब फेरि हामी त्यही ज्याकेट लाउँछौँ, त्यही भएर ज्याकेट छरै छरै इन्टर सुट गरेको के कपडा नबास्नु हुन्छ नि त। फेरि उयो चार्ज गर्दै गरेको ठोसौँ ल। यहाँ हेर्नु कस्तो राम्रो देखेको स्किन। आमा रुपीको राम्रै भएको छैन नि त, भएको छैन होइन? Nice, good, thank you.
पुरा ठुलो छैन कि भिडियो बनाउँदै, त्यही भएर कालो आएको छु होला, म चेक गरेर आउँछु है। धेरैजनाको डिमान्ड आएको थियो कि नाइट ड्रेस हाल, नाइट ड्रेस हाल भनेर। त्यही भएर हामी फाइनली नाइट ड्रेस पनि हालिसकेका छौँ। आज आएको छ। अब यो भ्लग आइदिएपछि यहाँ कपडा पनि देखिन्छ नाइट ड्रेस होइन,
तर पनि रिस्टक हुन सक्छ।
तर पनि रिस्टक हुन सक्छ। सेन्सलमा चाहिँ
के भन न।
भने बिर्सेँ कि मैले।
अब कति धेरै क्लिप काट्नु पर्छ।
बिर्सेँ मैले के।
सामान लिएर घर छोडेर आइयो होइन। अनि आज यस्तो के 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 गर्नु पऱ्यो कुरियर अफिसमा, त्यसमा पनि हिसाब किताब नमिलाइ, किनकि हाम्रो भेन्डर आइडीमा चाहिँ अलिक धेरै अमाउन्ट नै काटेको थियो कि के के भएको थियो, एकछिन दिमाग कच्केर। प्लस यहाँ कति बजे यहाँ मोबाइल खस्नाको 3:15 भएको छ गाइस। 3:20को के अरे सो छ, अझै हामीले कहाँ पुग्नु छ, गाह्रो छ गाह्रो। आदिले फेरि भ्लग बनाउने मुडै छैन अरे, खै के भयो किन हो। सौडी गुलाइसकेका छौँ, हाम्रो स्पेसल गेस्ट बनेको खै के गुला स्पेसल गेस्ट आउनु भयो होला भने आउनु भएको छैन।
सौडी ल हो।
यहीँ रिस उठ्ने, एक त आफ्नो के के काम साम छोडेर आएको छौँ। अब हामी त्यहाँनिर कि नेपाली दिदीलाई फेरि पानी प्यास लगाएर हामी फिल्म हल आएर पनि यहाँ अडिरहेछौँ वेटिङमा। के भगवान्, यो मान्छेलाई जिन्दगी आए आए। हे भगवान् नि, 3 कति भएको छ हेर्नु न यहाँ, 3:25 भएको छ। आहन पल्टाउला ए छिटो जाएर हिँड्न जानु भए हल खाली छ, दुईवटा टिकट काट आऊ जाम छिटो। यी के तल चप्पल के लगा त्यहाँ?
म कहाँबाट आउँथेँ, घोडा पनि जान्थेँ सानो मेरो डल यस्तो।
चप्पल ए भगवान् नि, ल हिँड्नुहोस्। काम छैन ढोका के आशीर्वाद बाँकी रह्यो है भगवान्। गाह्रो छ, फिल्म सुरु भइसक्यो यहाँ। स्पेसल गेस्टको लागि पुरै हल बुक भएको छ कि आज देख्नु भएको छैन, फिल्म सुरु भइगएको छ। हामी मतलब सुरु जे होस् स्टार्ट भयो, तिम्रो बेइज्जत नगर त।
भएन यो।
हामी तिनजना मात्रै छौँ। वाउ, पुरै हल बुक गरेको छौँ। अब त्यो यति पछाडि पनि हामी बस्दैनौँ फेरि।
के भन्छ त्यही भन्छ तिम्रो माइजू कति माया गर्दो रहेछ हेर त, पुरै हल बुक गर्दै।
हो, उहाँले नै गर्ने भन्नुभयो, मैले त केही गरेँ छैन है।
अँ।
त्यही हो गाइज, let's see film चाहिँ कस्तो छ। कस्तो लाग्छ तिमीहरूलाई फिल्म?
ए, अब कस्तो लाग्छ लाग्छ।
फिल्म चाहिँ राम्रो छ जस्तो लागेछ, तर कति खाली हो त, एउटा मान्छे छैनन् के गाइज, देख्नु भएको छ नि। उही अँध्यारो भयो त, अब टल्के यो एउटा यस्तरी टल्के, एउटा फेरि यस्तरी टल्किन्छ। ल गाइज, हामी फिल्म हेरौँ ल है। हजुर पनि हेर्नुहुन्छ, म थोरै थोरै क्लिप देखाउँछु ल। भन त फिल्मको नाम।
डकेट।
कैसे मिली बताया, अलग कैसे हो गई ये नहीं बताया।
डिकट के अरे, डिटकमा भन्छन्। फिल्मको नाम के अरे?
मैले थाहै छैन डिडक। पठाएको फेरि मैले हो नि।
उसले पठाएको, उसले हो पठाएको फेरि। गाइज, डकेट फिल्म हेर्न आएको छ, फिल्मको नामै थाहा छैन। यस्तो यस्तो गुवाकरलाई लिएर आएको छु म फेरि।
आजादी से बड़ा तोहफा नहीं होता बच्चों। हैप्पी बर्थडे बच्चों।
गाइज, हाम्रो ब्रेक टाइम भयो फाइनल्ली। भोकले दिदीहरू अलिकति तर्सिनु भएको थियो, म सुसो गरेर आउँछु ल। मेरा असिस्टेन्टहरूले सामान लगेर गइरहन्। काला राङ्सी जस्ता देखियान् दुइटै। के मेरो क्यामेरा फोहोर गाइज? होइन, उनीहरू मान्छे नै राङ्सी आउनु। त्यहाँ रोएर बेपत्ता छ।
कस्तो लागेको छ र त ए
भगवान्, उयो के हो तिमीले बन्द गरेर छोडिदिउ। फर्स्ट टाइम होला, अझै सनसेट नि भएको छैन। यहाँ हाम्रो छोरी नानी रोइरहेको छिन्। हिँड तिमी। आया, फिल्म चाहिँ एकदम मन पऱ्यो, बबाल थियो, बबाल, नाइस। कस्तो लाग्यो फिल्म भन त? यिनको आँसुले बताइसक्यो। नुर, तिमीले भन, राम्रो थियो भन, सक्यो, धेरै नगर।
स्टार्टिङ चाहिँ राम्रो थियो, इन्डिङ चाहिँ लास्ट खतरा।
इन्डिङ त देखियो, इन्डिङै देखियो यहाँ। ओके, अब तिन तिनजना के अरे ट्राफिक नियमको उल्लङ्घन गर्दै तिनजना बसाल्नु पर्ने छ गाइज। बाटोमा झारिदिएर आउँदैछन् त्यहाँबाट दुईटी। अगाडि हाम्रो पुलिस अङ्कल हुनुहुन्छ, देख्नु भएको छ नि, त्यहाँ हुनुहुन्छ। म कहाँ जाम कहाँ जाम, अब फेरि अगाडि गएर फेरि पार गर्छु। यिनीहरू हिँडिरहेको छन्, हिँडिरहेको छन्। हेर त पछाडि चहल पहल ऐनामा देखिराख्नु नि आइरहेको। यहाँ मेला लागिरह एक महिनादेखि, यो मेला कहिले नसकिँदो रहेछ क्या लागिरहेछ।
को के छ?
ए ल, टाइम छैन,
कहाँबाट आएको तिमी?
जाऊ अब। त्यति हुनुहुन्छ हाम्रो पुलिस अङ्कल।
मेरो एक्टिङ देखाउँछु भान्जीलाई भन्ने झन् मान्छे हेरेको त देखाउँछु मान्छे। गाइज हेर्नुहोस् बेहुलीहरू
गाइज, यो चाहिँ मेरो बचपनको देखिको रहर थियो होइन, बोलेको रहेछ मेरो साइकल।
अति।
हेर्नु, मलाई आउँछ तर पनि हेर्नुलाई उठेर खिचेन कोही, उताबाट आउँछ
ल
ल है।
थोबाट के देखिनु अनि
राम्रोसँग खिचेन, एङ्गल मिलाएर के
एङ्गल यो भन्दा कसरी मिल्छ भने के ल।
म लोटे पनि नलोटे जस्तो देखियोस्। लास्टमा पुलिस सर उहीसम्म पुग्छु है।
वाउ जाने ल।
देखियो,
अरू के भन्नु छ?
Next day same vlog guys. हिजो चाहिँ हाम्रो अलिकति
So guys, next day same vlog. हामी चाहिँ हिजो चाहिँ फिल्म हेर्न गइसकेका थियौँ। त्यसपछि चाहिँ कोही कोही चाहिँ एकदम बेसी रोएको थियो होइन। त्यसपछि हामी आज नेक्स्ट डे भइसक्यो र सबैजनालाई ह्याप्पी न्यू इयर 2000 कति 83 स्टार्ट भइसकेको छ।
ए 83। यसकै हिजो चाहिँ लास्ट थियो, आज चाहिँ हाम्रो न्यू इयर छ। अनि सबैलाई happy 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 new year. अनि न्यू इयरको सुरुवात चाहिँ बिहान उठेर नुहाइ धुवाइ गरेर मन्दिर पूजापाठ के के गर्ने गरेर गर्छन्। दिदीहरू फेरि 8-9 बजीसम्म ढाडिदिनुहुन्छ, त्यो छुट्टै कुरा हो। तर दिदीले नुहाउनु भयो, त्यो पनि एकदम राम्रो कुरा हो। अब हामी निस्किहाल्यौँ। आज यो चप्पल लगाउँछु म, कि कालो देखेको हुन त चस्मा लगाएको छु, म गोरै छु है। दिदी खै कोसँग च्याटिङ गरिराख्नु भएको छ थाहा छैन। पूजा दिदी, समीक्षा दिदीले चाहिँ बिहानै कति बजे 5 बजेर 57 मिनटमा कल गरेका। हामी फेरि बुस 8 बजे उठेको, अब जान लाग्यो। बिचरा मेरा दिदीहरू यति राम्रा छन् कि कुर्छन् कि हामीले अम्बिकेश्वरी जाँदैछौँ, तिमीहरू त्यहीँ आऊ भन्नुभयो। हामी जान्छौँ। कहाँबाट कपाल उड्यो यस्तो रे? ओ my God, यस्तो काम देखेको म। गाइज यहाँ त यस्तो भिड छ, धार पानीमा चाहिँ कस्तो हुने हो।
हिजोको रुन्चे रुन्चे भान्जी भेट भइसक्यो।
खै अरू मम्मीहरू खै
को हुनुहुँदो रहेछ?
र दिदीहरू आइसकेछन्। एक लट यता टिका लगाइरहन्, एक लट यता लगाइरहेछन्। न्यु ल सानो, ल सानोमालाई न्यु इयर भनिदिउ, सानोमालाई न्यु इयर भनिदिउ। इग्नोर हान्छ कि यसले। अस्ति लडेको थियौँ, कति ढाडेको थिएँ, त्यसपछि सस्ता बन्छ। नचुहाइदेऊ है। आज अरे दुई दिन पनि हेपे मलाई सँगसँगै लास्टमा।
मम्मीले के भन्छ अरे
ए हे भगवान्, के टिका लगाइदियो अब यसरी।
स्याहार्न धौको सारी अनि त्यही भएर हेर्न रितेश भने माने ज्ञानी ज्ञानी भयो यसो भाउ सबभन्दा भाउ चाहिँ नखोजेस्।
पूजा दिदी, म तपाईँलाई ढोकिदिइहाल्छु त। ए दिदी, म तपाईँलाई ढोकिदिन्छु के। आउन खोजे चुप लाग तिमी। ए यो देख्नुभयो गाइज, हे भगवान्, ब्लग सुरु भए भएर सब देख्नुभयो नि, त्यही पनि आधी अधुरो ढोकिन्। लड्डु खामा अब लड्डु भोक लागेको थियो।
खाने बेलामा भ्लग्नु बनाउँछ।
म हे भगवान्,
पूजा गर्न आउनु भएको हो कि फोटो खिच्न आउनु भएको हो केही थाहा पनि छैन। बिचरा भेना त्यहाँ बसिराख्नु भएको छ। हेर्नु त यहाँ एकजना, यहाँ यता यता, हे भगवान्।
भोक लागेर टाउको दुखेर चक्कर लाग्न जस्तो भइसक्यो। फोटो मात्र ए केही छैन है, जाम फर्क्यौँ त। हामी चाहिँ चिया खायो, जाम म खाएन अलिकति। यहाँ बच्चा बच्चा, यहाँ बच्चा जहिले यहाँ बेला यहीँ हो, तल बास हुने। अनि यही हो सानो स्कुटर, कति बच्चा भयो होइन।
त्यही त गाइस, त्यही त गाइस। हेलो गाइस,
हामी चाहिँ चिया खाएर जाम लाग्यौँ।
गाइस, म भर्खर ब्लगमा आएँ होला।
अँ हो, यतिको अलि अलि।
चिया कस्तो थियो?
गाइस, म भर्खर ब्लगमा आएँ होला।
मैले बनाएको चिया कस्तो थियो?
गाइस, म भर्खर ब्लगमा आएँ होला।
ह्याप्पी न्यु हुर सुलुलुलु सुलुलु।
Happy New Year,
new हुर हो के हुर।
Happy New Year,
ल भन त तिमीले अब।
Happy new year सोलोलोलो।
ल दिदी तपाईँले भन्नु अब।
Happy
Happy new year.
हुर भन्नु के हुर।
Happy New Year,
यिनलाई त भन्न पठाउन्न म। हे भगवान् यिनको झुम्का।
Happy New Year.
Happy new हुर हो के।
भन्थ्यो भन्दा चाहिँ हामी चाहिँ दह आइसक्यो होइन। कहाँ गयो ओइ? हामीले के भन्थ्यौँ भन्दा सुन न मेरो कुरा
ह्याप्पी न्यू हुर सुलुलुलु।
बेहोरा देखायो कि यही बेहोरा भएर झगडा गर्ने हो।
भन्नु भन्नु।
हामीले के भन्थ्यौँ भन्दा लास्ट टाइम चाहिँ म यहाँको 2 महिना, अलमोस्ट 2 महिना हुन लाग्यो होइन। अब चाहिँ भन्नाले 1.5 महिना हुन लाग्यो होइन।
त्यसो त भएको छैन, 1.5 महिना हुन लाग्यो भन न।
अनि त्यसपछि चाहिँ हामी कुनै पनि मन्दिर गएको थिएन कि। अनि हामीले के भन्थ्यौँ, जुन दिन भगवान्ले बोलाउनुहुन्छ त्यही दिन जान्छौँ भन्नेवाला थियो।
जान्छौँ भनेको न्यु इयरको दिन बोलाउनु पर्छ खोज्यो।
आज न्यु इयरको दिनमा बोलाउनु भयो, खुसी लाग्यो।
बोलायो भने हामी गएन हो।
हामी आफै आओ।
हजुर आफै आयो, किन बोलायो?
चाहेको भए त म बिहानबाट सुतेर नि नउठिकन आउन सक्थेँ नि।
कति बेला किन उठाइने भन्ने, कति बेला जाउँला भन्ने भएको थियो।
त्यस्तो त होइन। गाइज मन्दिर आइसक्यो है। अब चाहिँ त्यही हो, मन्दिरलाई दर्शन गर्नु होला। कहाँ गयो भान्जा र भान्जी?
घन्टीले ढोकौँ, घन्टी बजाउँछन्।
बजाउ बजाउ। Excuse me.
Guys सूर्यदेवलाई हेर्नुहोस् पहिला, बिहान बिहान टल्किनु भएको छ, हालाकि 12 बज लागिसक्यो। अनि हाम्रो त्रिशूल पनि हेर्नुहोस्। आज न्यु इयरको दिन हजुर यसरी नआउनु पर्ने थियो, अलिकति हामीलाई शीतलो दिनुपर्ने थियो, तर पनि हामी ठिक छौँ। नयाँ वर्षमा हामी जे चिजलाई पनि पोजिटिभली लिन्छौँ। के भए
प्लास्टिकमा तैरिराखेको त हेर्नु न।
के भेगुता? ए प्लास्टिक भन्दैन, त्यो डुङ्गा हो के, डुङ्गा हो भेगु ताजको।
अनि उता गोल्डन फिस, उता गोल्डन फिस के।
ऊ देख्नु भयो नि गाइज, कतै होला हेर्नु मिलाएर यसो।
म कहाँ गएँ त?
कहाँ छेउ तिमी? ल सक्छ पनि त गएको आमामा। पोखरेली नानी डान्सिङ इन भजन। ओइ नगर न, के हो? टिका लाउनलाई पनि यस्तो भिडभाड छ। हामी टिका लाउन जाँदैछौँ। सुप्पु खै, सुप्पु आऊ टिका लाउन।
Where dreams take wings and learn to fly. Gentle echo.
So guys, यहाँ मान्छेहरूले लिपस्टिक लाउँदैछन्।
भएन।
हेलो हेलो दिदी।
गाइस हामी चाहिँ कहाँ कता अरे झारपानी गएर फेरि फर्केर आएर अनि दिदीकोमा बसेर खाना खाएर अनि अब चाहिँ हामी के भन्छ अरे बाह्रकुने दह जाँदैछौँ। अनि पछाडि आउँदै हुनुहुन्छ एकजना फ्यामिलीहरू। अनि हामी एकजना फ्यामिली यता छौँ।
दिदीको चहल पहल हेर्नु गाइस, हेलमेट लाहा भने बाइक चलाउनु लाहा, अरू बेला घरतिर चलाउँदाखेरि हेलमेट लान्न भन्छ होइन। त्यहाँ दिदीहरूले रोक्नु भएको छ।
यहाँ पनि हेलमेट नलगाउँदिनँ त, नलगाउँदिनँ।
खै र त सेम तोपा जस्तो देखेर, यी भगवान् के भयो मेरो बाल कता कताबाट उडेको गाइस, अलिकति इग्नोर हान्नुहोस् न। यो मान्छे यतिको प्रो होला भनेर मैले कसैको जिन्दगीमा सोचेको थिएन गाइस। पुरै हाइवेमा चलाइरहेछ के, कस्तो फिल भइरहेछ?
ठिकै ठिकै।
हाइवेमा चलाउँदा डर लागेको छ कि छैन? उही बिस्तारै गियर डाउन गर, गियर डाउन गर, अगाडि नै र अब ठाउँमा ठाउँमा प्रो भनेर के तारिफ दिँदा यहाँ तर्साइदिएर एकछिन त त्यो दिदीले रोकिदिरहेकै बाटोमा उसलाई अलिकति रोक्नमा प्रब्लम छ, तर रोकिहाल्छ, तर यहाँ रोक्न पनि अलिकति त्यहाँ पुग्छ भन्ने मात्र, तर ठिक छ।
तर्साएन।
गाइस दहमा पनि अलिअलि भिडभाड छ, हालाकि 2:30 भइसक्यो, 2:30 भइसक्यो छ। मान्छे आज यता पनि भिड रहेछ, पिकनिक खान आएछन् क्या। ढोका बन्द छ। रियल भक्ति यसलाई भन्छन् गाइजहरू, देख्नु भएको छ नि रियल भक्तजनहरू।
बाहिरबाट यो त देखावटी मात्र हो, भक्त हुन्छ कि रियल भक्तहरू यिनीहरू। गेट लाए पनि दुलोबाट हेरी हेरी पूजा गर्छन् मान्छेले, देख्नु पनि यस्तरी हेर्छन्। ए यहाँ उही के भयो?
हामी चाहिँ बाह्रकुने तहबाट आएर
मम्मीले खगाउँदाखेरि मैले कस्तै डरेर, मम्मी मलाई आशीर्वाद दिनुहोस् भनेर ढोकेर आएको कि यसरी आशीर्वाद दिनुहोस् गरी भन्छ भनेर।
कसरी ढोकेर फेरि गरेर त? एकछिन त क्यामेरा अलिक फोहोर रहेछ, म सफा गरेर आउँछु। के प्लान छ भन्दा चाहिँ प्लान त केही पनि छैन, त्यही पनि त्यस्तै यस्तै प्लान छ। म अहिले एकछिनमा भन्छु र म गेट खोल्छु पहिला सुरु। गेट खोल्ने फेरि मेरो काम हो कि के गर्नु, आफूले बाइक चलाउनु आउँदैन होइन नि त। अब सडक जाऊ गेट खोल, म बाइक चलाउँछु, म बाइक निकाल्छु भन्न हुन्थ्यो, त्यस्तै हो, गाह्रो छ। खै यता हेर, तिमी कस्तो देखेछौ? ठिकै देखिरहेछ,
राम्रो भन न।
ठिकै
राम्रो। I'm so sorry.
अनि त्यसपछि चाहिँ उता समीक्षा दिदीसँग चाहिँ बात भएको थियो।
जाने त सबै पूजा दिदीहरूसँग नि प्लान थियो, पूजा दिदी फेरि उता हापुर जानुभयो।
प्लान थियो खासमा पूजा दिदीले फेरि प्लान गरे पनि ल यस्तो गरेर जानुपर्छ ल, तिमीहरू छुट्यौ, तिमीहरू त छुट्यौ गर्दा अझ मलाई यति टेन्सन थियो ला, मतलब म त्यो बेलासम्म म न्यु इयरसम्म हुँदैन, म त घर जाने। अब के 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 गर्दा गर्दा त्यो सिएनसलको कामले गर्दाखेरि म यत्रो टाइमसम्म यहीँ बस्दैछु। फेरि आज फेरि अर्को इन्भिटेसन आएको छ कि 7 गते पूजा छ, अनि पूजा नभइकन नजाने जस्तो कुरा पनि भएको छ होइन। अनि त्यसपछि चाहिँ त्यही यो पूजा दिदीलाई कल गरेँ, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ म हापुर छु तिमीहरू जाऊ जस्तो कुरा गर्नुभयो। अब के गर्नु त होइन। अनि त्यसपछि अनि त्यही पनि उहाँ अब बिरामी मान्छे अब थाक्नु पनि भयो होला भनेर ठिक छ भन्नुभयो।
सबैको समस्या हुन्छ, बुझिदिनुपर्छ।
नर्मली मैले बाहिर गएर खान्थेन, आज पूजा दिदीकोमा चाहिँ खाना खाएँ मैले। त्यो पनि मिठो माने मैले एक्सपेक्ट गरेको थिएन कि मिठो हुन्छ भनेर।
त्यही पनि सिन्कीको झोलसँग।
सिन्कीको झोलसँग चाहिँ खाएँ, तर विथ अचार है, त्यो अचार यस्तो दामी थियो होइन। तर कस्तो थियो कस्तो थियो भातसँग मोलेर खाँदा चाहिँ मिठो भएको थियो। त्यसको केही नखाएको त भोकले यस्तो भएको छ यस्तो भएको छ। अब दिदीले कता लिएर जानुहुन्छ, अब समीक्षा दिदीको कल नआइन्जेलसम्म त म भोकै बस्ने कुरा त हुँदैन। अनि दिदीले फेरि मलाई यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ कि मलाई भोक लाग्यो भन्ने बित्तिकै चाउचाउ ल्याएर दिनुभयो फेरि एक वचनमै। हो र, एक वचनमा त होइन क्या। अब समीक्षा दिदी कल नआइन्जेलसम्म सायद दिदीले कतै खाजा खुवाउन लिएर जानुहुन्छ होला भन्ने चाहिँ एक्सपेक्ट मैले गरेको छु। त्यही हो, के हो
भ्लगमा भनेपछि गाइज यो लाजो गाजोले लग्छ भनेर कम्ती हो, के के नै गफ लाउला होला भने पैसा त आफू गयो खाने, आफै गएर कमाएको 250 रुपियाँ, 300 रुपियाँ,
10वटा कुपनको होइन, त्यो
एउटा केक फ्री मात्र कसरी
एउटा केक फ्रीमा पाएको त्यही हो। त्यही हो। अब कहाँ जाने थाहै छैन, किनकि कलै आएको छैन अहिलेसम्म।
हामी न्यु इयर मनाउन आएको हेर्दै आइतबारमा थुप्रै हाम खानलाई यसरी टोकेर यही तातो पो रहेछ। घर भात नखाने, बाहिर बाहिर यस्तो खाने, कहाँबाट होला त है। खाएर देखान्न ल। ह्याप्पी न्यु इयर सुलुलुलु सुलुलुलु।
Happy new year guys. यस्तो भोक लागेको थियो, लास्टमा गएर हाफ प्लेट चाउमिन पनि धेरै भयो कि अब के गर्नु के गर्नु जाऊ भयो। अब आमा खाएको रे। अँ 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 हेर न अझ।
गाइस मोमो मगाम, ससेज मगाम, चाउमिन खाम, के खाम भन्ने लास्टमा यही खाना गएर
न्यु इयर मनाउन यहाँ समीक्षा दिदी घरमा आइसकेको छौँ।
आएको गाइस, के गर्नु, म ड्युटीबाट भर्खर आएँ, माइत गएको थिएँ।
बिना
आमा मेरो बेस्टीको फेरि चल पनि छुट्टै छ। समीक्षा दिदी घरबाट चाहिँ अब आफ्नो आफ्नो घरमा जानु लाग्यो हो। अब आजको न्यु इयर ठिकै भयो, खाइयो पियो, अलिअलि लगाइयो पनि, अलिअलि लगाइयो होइन। अनि त्यसपछि चाहिँ अलिअलि टिलिमिली पनि भइयो रे। होइन गाइस, यो रमाइलो गर्नुपर्छ होइन। अब यही टाइम त हो रमाइलो। आज दिन जिन्दगी भने आज छ भोलि छैन, यस्तै हो भन्दा भन्दै अब कति वर्ष काटिसक्यो। अब सबैजनालाई ह्याप्पी न्यु इयर। अब यो भ्लग चाहिँ आउँदाखेरि चाहिँ अपलोड हुने बेलासम्म सायद जेठ महिना चल्न सक्छ,
अभियसली।
तर पनि ह्याप्पी न्यु इयर। अनि त सबै हेर्नु कस्तो सुनसान छ ल हेर्नु।
होप हजुरलाई आजको भ्लग राम्रो लाग्यो होला। हजुरहरूको न्यु इयर पनि सोचे जस्तै राम्रो गयो होला। गएको अब गइराख्ने साल पनि राम्रै होस् भन्ने शुभकामना दिँदै आजको भ्लग यहीँ राख्छौँ। हस् त